हेलो साथीहरू, सम्पूर्ण साथीहरूलाई यो भिडियोमा स्वागत छ। आजको यस भिडियोमा भने हामीले इन्टरभ्यूको बारेमा कुरा गर्नेछौँ। इन्टरभ्यूमा के के कुराहरू सोधिन सक्छ, इन्टरभ्यूमा जाँदाखेरि के के कुराहरू तयारी गरेर जानुपर्दछ, सो भिडियोलाई लास्टसम्म हेरिदिनुहोला। अब जति पनि साथीहरू सिलेक्सनमा रहनुभएको छ, अब चाहिँ तत्कालै इन्टरभ्यूलाई फेस गर्नुपर्ने हुँदाखेरि यो भिडियोलाई हेर्न नछुटाउनुहोला, किनकि यो भिडियोबाट केही न केही कुराहरू अवश्य नै सिक्नुहुनेछ। त्यसकारण भिडियो लास्टसम्म हेरिदिनुहोला र कोही साथी नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला, किनकि यस्तै यस्तै भिडियोहरू म आफ्नो च्यानलमा राख्ने गर्दछु। आउनुहोस् भिडियोलाई सुरु गरौँ। प्रहरी जवान पदको चौथो चरणमा हुने अन्तर्वार्ता परीक्षाको तयारी। चौथो चरण हुने अन्तर्वार्ता परीक्षा प्रहरी नियमावली संशोधन सहित 2071 को नियम 16 र प्रहरी सेवाको पदमा नियुक्ति र बढुवा गर्दा अपनाउनु पर्ने सामान्य सिद्धान्त 2069 को अनुसूची 18 बमोजिम हुने। आखिर के छ त यी माथिको बुँदामा? के होला के होला भनेर तनाव लिनु पर्दैन।
No, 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 no.
Finally I have find. प्रहरी नियमावली संशोधन सहित 2071 को नियम 16 मा अन्तर्वार्ता छ। लिखित परीक्षाको नतिजा प्रकाशन भएको मितिले 15 दिनपछि साधारणतया एक महिनाभित्र अन्तर्वार्ता लिनुपर्नेछ। 2 नम्बरमा पदपूर्ति समितिले एकजना अध्यक्ष र विज्ञहरूको सूचीमा रहेको सम्बन्धित विषयको दक्ष वा विशेषज्ञ समेत कम्तीमा 3 जना सदस्य रहेको अन्तर्वार्ता समिति गठन गर्नुपर्नेछ। 3 नम्बरमा अन्तर्वार्ता समितिको अध्यक्ष वा सदस्यको अन्तर्वार्तामा भाग लिने कुनै उम्मेदवारसँग नाता पर्ने भएमा अन्तर्वार्ता समितिको त्यस्तो अध्यक्ष वा सदस्यले एक विज्ञापनको अन्तर्वार्तामा बस्न हुँदैन। सो नाताभित्र परेको कुरा नतिजा प्रकाशन हुनुभन्दा अघि प्रमाणित भएमा सो अन्तर्वार्ताकर्ताले प्रदान गरेको अङ्क गणना गरिने छैन। 4 मा अन्तर्वार्ता समितिको प्रत्येक सदस्यलाई अन्तर्वार्ता हुने पद विवरण, पाठ्यक्रम र उम्मेदवारको व्यक्तिगत विवरण उपलब्ध गराउनुपर्नेछ। अन्तर्वार्ता पूर्णाङ्कको 70% भन्दा बढी वा 40% भन्दा घटी अङ्क दिनु परेमा सोको कारण खुलाउनु पर्नेछ। यसरी कारण खुलाई अन्तर्वार्ता समितिका 50% सदस्यले अधिकतम भन्दा बढी वा न्यूनतम भन्दा घटी अङ्क दिएकोमा बढीमा 70% र घटीमा 40% अङ्क दिएको मानी गणना गरिनेछ। प्रहरी सेवाको पदमा नियुक्ति र बढुवा गर्दा अपनाउनु पर्ने सामान्य सिद्धान्त 2069 को अनुसूची 18 बमोजिम। आखिर के छ अनुसूची 18 मा त? टालपुली डन्डाबियो खेल हो, कुस्ती खेल होइन, माछा मार्ने हो र होइन, आखिर के छ त? कन्फ्युज हुनु पर्दैन।
Oh no!
Finally answer find out. व्यक्तित्व परीक्षण। पहिरन मानिसको व्यक्तित्व निर्माणको महत्त्वपूर्ण साधन हो। वर्ण, उचाइ, मोटाइ जस्ता पक्षलाई ध्यान दिएर पहिरन छनौट गरिन्छ। उत्तम पहिरन छनौट पनि आफैमा एउटा कला हो। जसले आफू सुहाउने पहिरन छनौट गर्न सक्छ उही स्मार्ट र टिपटप देखिन्छ। वास्तवमा आफ्नो शारीरिक बनावटसँग समय, परिस्थिति, विभिन्न किसिमको कार्यक्रम, सभा, सेमिनार तथा कल्चरको हिसाबले उक्त स्थान वा कार्यक्रममा आफूलाई सजाई सम्बन्धित विषयवस्तुमा सबैले स्पष्ट बुझ्ने गरी वा अरूले सजिलैसँग बुझ्ने गरी तर्क वितर्क गर्न सक्नु नै उत्कृष्ट व्यक्तित्व हो। उम्मेदवारको गुण अवगुण निम्न दुई आधारमा केलाउन सक्छ। सङ्घात्मक व्यवहार प्रदर्शन। उम्मेदवारको अभिव्यक्ति, मनोवृत्ति, अभिरुचि, चिन्तन शक्ति, बौद्धिक स्थिति, महत्त्वाकांक्षा, सहयोगी भावना आदि विषयहरूमा। असङ्घात्मक व्यवहार प्रदर्शन। स्पष्ट बोल्ने, अस्पष्ट बोल्ने, भकभकाउने, हडबडाउने, अपरिपक्वता, असन्तुष्टि, अस्वस्थता, असामाजिकता आदि व्यवहारबाट अवगुणी एवं असन्तुष्टि व्यक्तित्वको रूपमा चिनिन्छ। पोसाक कस्तो खालको लगाउने? पोसाक यो क्रसमा भएको जस्तो साधारणतया लाउँदाखेरि लाउनुभन्दा यो प्यान्ट, फुल सर्ट र कालो जुत्ता अनि टाउकोमा ढाका टोपी लगाएको राम्रो हुन्छ। मौखिक अभिव्यक्ति। विषयवस्तुको अनुभूति वा हृदयमा पलाएको भावनालाई मौखिक प्रकट गर्ने क्रिया वा शब्द, चेष्टा आदिद्वारा मनको भाव वा विचारलाई मौखिक व्यक्त गरिने क्रिया। तर्क शक्ति। छलफल, बहस तथा कुनै कार्यक्रम आदिमा कुनै कुरा कसैलाई बुझ्न बुझाउनको लागि गरिने युक्तिपूर्ण कुराको क्षमता। प्रतिकूल परिस्थितिमा विचलित नभई काम गर्न सक्ने क्षमता। जेसुकै जसोसुकै परिस्थितिमा कुनै किसिमको दोधार विचलितमा नपरी सीमित स्रोत साधनको समुचित उपयोग गरी तथा परिआएको समस्यालाई झन्झट नमानी छिटो छरितो तथा चुस्त दुरुस्त काम गर्ने तथा निर्णय लिई सकारात्मक परिणाम आउने काम कारबाहीको प्रक्रियाबाट नै काम गर्न सक्ने क्षमता देखिन्छ वा मूल्याङ्कन गर्न सकिन्छ। विषयगत ज्ञान। उम्मेदवारको सेवा समूह सम्बन्धी कामको ज्ञान, सम्बन्धित क्षेत्र अध्ययन नै विषयगत ज्ञान हो। जस्तै नेपाल प्रहरीको कार्यालयहरूसँग सम्बन्धित जानकारी, नेपाल प्रहरीको पद तथा दर्जा सम्बन्धी जानकारी, प्रहरी नियमावली 2071 को प्रहरी कर्मचारीको काम कर्तव्य नियम 66, बिदा सम्बन्धी परिच्छेद 8, आचरण सम्बन्धी परिच्छेद 9, ट्राफिक सम्बन्धी ट्राफिक चिन्ह, सडक सङ्केत, ट्राफिक नियम, महत्त्वपूर्ण समसामयिक राष्ट्रिय तथा अन्तर्राष्ट्रिय घटनाहरू जस्तै आर्थिक, राजनैतिक, सामाजिक, खेलकुद र मानवाधिकार। रुचि। सम्बन्धित पद सम्बन्धी शिक्षा प्राप्त गरे तापनि त्यस पदका निम्ति व्यक्तित्व र वास्तविक अभिरुचि छ कि छैन सोबारे। अतिरिक्त क्रियाकलाप। सामाजिक, पारिवारिक, व्यावसायिक, खेलकुद, मनोरञ्जन, शौक, हबी आदि क्रियाकलापमा कुन प्रकारको संलग्नता छ सोबारे।